सिमसार हाम्रो जीवनसँग अन्तर सम्बन्धित छ। पारिस्थितिकीय महत्त्व र जैविक विविधता संरक्षणसँगै मानव जीवनमा यसले खेल्ने भूमिका महत्त्वपूर्ण छ। रामसार महासन्धिले सिमसारको परिभाषा गरे जस्तै दलदल क्षेत्र, पानी जम्ने वा बग्ने ओसिलो र सदाबहार पानी भएको क्षेत्रलाई नेपालले पनि सिमसार भनी परिभाषित गरेको छ। कोशी प्रदेशमा कोशी टापु, जामुनखाँडी, बाँसबारी, निचाजोडा, राजारानी, बेतना, हसिना, तालतलैया, राजताल, बर्जुताल जस्ता महत्त्वपूर्ण सिमसार क्षेत्रहरू छन्। दर्जनौं साना ठुला सिमसारहरूले यहाँको जैविक विविधतालाई सन्तुलित राखेको छ। जलचक्र सन्तुलन, कार्बन उत्सर्जन न्यूनीकरण, पानी निर्मलीकरणमा सिमसारहरूको महत्त्वपूर्ण योगदान रहेको छ।
जलाधार को ठुलो स्टोरेजको रूपमा काम गर्न सानादेखि ठुला सिमसारहरूको महत्त्व छ। विशेष गरी अझ जैविक विविधता संरक्षण र पर्यटनको प्रवर्धनका लागि सिमसारको राम्रो महत्त्व भएको प्रदेश हो यो।
कोशी प्रदेशका 14 जिल्लामध्ये तराईका झापा, मोरङ र सुनसरीको झन्डै 5% भाग सिमसार क्षेत्रले ओगटेको छ। यहाँ साना र ठुला गरी दर्जनौं सिमसारहरू रहेका छन्। विश्व खतराको सूचीमा रहेका 91 मध्ये 11 प्रजातिका वनस्पति र कछुवा लगायत कैयौं लोप उन्मुख जीवहरू नेपालको सिमसारमा संरक्षित छन्। सिमसारहरू विश्व खतराको सूचीमा रहेका चराका प्रजातिहरूको वासस्थान पनि हुन्। सिमसारमा नेपाल बाहिरबाट पनि वर्षेनी हजारौं सङ्ख्यामा चराहरू आउने र केही समय बिताएर फर्कने गर्छन्। कृषि सिँचाइ, घाँस दाउरा, कन्दमूल, जडीबुटी, माछा तथा निर्माण सामग्री प्राप्तिका लागि पनि सिमसार एउटा महत्त्वपूर्ण स्रोत हो।
अब सिमसार क्षेत्रले चाहिँ गर्दाखेरि चाहिँ यहाँ भएका चाहिँ जलीय भनौँ न पारिस्थितिक पद्धतिहरू चाहिँ व्यवस्थापन गर्न, यसलाई चाहिँ पारिस्थितिक पद्धति मेन्टेन गर्नको लागि चाहिँ सिमसारले पनि महत्त्वपूर्ण भूमिका खेलेको हिसाबले आरक्षमा चाहिँ सिमसार संरक्षण गर्न चाहिँ एकदम आवश्यक छ। हामीले माछाको लाइसेन्स दिएर चाहिँ यहाँका स्थानीयहरूको चाहिँ जीविकोपार्जनमा सहयोग होस् भन्ने हिसाबले कोशी क्षेत्रमा चाहिँ लाइसेन्स दिएर चाहिँ हामीले वार्षिक रूपमा लगभग 400 देखि 500 घरधुरीले चाहिँ माछा पारेर पनि जीविकोपार्जन गरिरहेछन्।
सिमसार क्षेत्रहरू उपभोग्य वस्तु प्राप्ति गर्न मात्र नभएर पर्यटनका दृष्टिले पनि लोकप्रिय गन्तव्यको रूपमा विकास भइरहेका छन्, जसले दैनिक हजारौं पर्यटकहरूलाई आकर्षित गरी राम्रो आम्दानीको आधार तयार पारिरहेको छ। सिमसारमा आधारित रोजगारी र व्यवसायबाट स्थानीयहरू लाभान्वित भइरहेका छन्। सिमसार क्षेत्रहरू जैविक अध्ययन अनुसन्धान, कृषि सिँचाइ, वनभोज र मनोरञ्जन स्थलको रूपमा समेत विकास हुन थालेका छन्। सरकारले पनि सिमसारहरूको सुरक्षा र विकासमा ध्यान दिएको छ।
सिमसारलाई जैविक, सामाजिक, पर्यावरणीय र आर्थिक दृष्टिकोणले अति मूल्यवान प्राकृतिक प्रणालीको अंश मानिन्छ। सिमसार क्षेत्रले सिँचाइ, मत्स्यपालन, पर्यटन, कृषि उत्पादकको अभिवृद्धिमा सहयोग पुर्याउने लगायत जैविक विविधताको दिगो व्यवस्थापन मार्फत राष्ट्रिय र स्थानीय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। प्रदेश सरकारको कुरा गर्ने हो भने जलाधार कार्यालयहरू मार्फत जलाधार संरक्षण पोखरी, सिमसार पोखरी, त्यसै गरी भावर क्षेत्रमा रहेका पानी मुहानको संरक्षण तथा व्यवस्थापन यी कार्यक्रमहरू सञ्चालन हुन्छ। त्यस्तै गरी 15वटा डिभिजन वन कार्यालयहरू मार्फत पनि सिमसार संरक्षणको लागि, व्यवस्थापनको लागि पोखरी बनाउने काम, त्यसै गरी सिमसार पोखरी, जलाधार पोखरी, रिचार्ज अथवा पानी पुनर्भरण पोखरीहरू बनाउने गरेको छ।
सिमसार संरक्षणले वन जङ्गलको सुरक्षा, वन्यजन्तुहरूको उद्धार आदि कार्यमा पनि सहयोग पुगेको छ। वन्यजन्तु संरक्षणले पनि पर्यटकहरूलाई आकर्षित गर्ने गरेको छ।
झापाको सालबारी स्थित सुखानी शहीद स्मृति प्रतिष्ठान नेपालले संरक्षण गरेको सुखानी शहीद स्मृति उद्यान यस्तै आकर्षक पर्यटकीय क्षेत्र हो, जहाँ हरेक वर्ष 2 लाख भन्दा बढी पर्यटकहरूले भ्रमण गर्ने गरेका छन्। त्यहाँ निर्माण गरिएको आकर्षक ताल तथा पार्कमा चरा, हाँस मात्र होइन, घुम्न जाने पर्यटक समेत रमाउने गरेका छन्।
र यो जम्मा 24.6 हेक्टर जमिनमा विस्तार भएको यो पार्कमध्ये करिब 6 हेक्टर जमिन चाहिँ यो होली सिमसार क्षेत्र छ र त्यसैलाई हामीले अहिले हाललाई चाहिँ त्यो पोखरीमा डुङ्गा सैर गर्ने अनि माछाको पनि त्यहाँ चाहिँ उत्पादन भएको छ। करिब 2 लाख मान्छे प्रवेश गर्नुहुन्छ। त्यसो हुँदाखेरि स्वाभाविक रूपले 1 करोडको हाराहारीमा चाहिँ तपाईँको आर्थिक आम्दानी हुन्छ। 200-300 मान्छेहरूले चाहिँ रोजगारी प्राप्त गर्ने अवसर पनि यो पार्कको माध्यमबाट गर्नुभएको छ।
सुखानी शहीद स्मृति उद्यान लोप उन्मुख कछुवाहरूको उद्धार र संरक्षण केन्द्र पनि हो। नेपालमा पाइने 17 मध्ये 10 प्रजातिका कछुवा यहाँ संरक्षण गरी राखिएका छन्। वन तथा जीवविज्ञान अध्ययन गर्नेहरूका लागि यो राम्रो अध्ययन केन्द्र पनि बनेको छ।
समुदायमा आधारित एउटै मात्रै कछुवा संरक्षण केन्द्र नेपालमा यो केन्द्र हो। चाहिँ हामीले चाहिँ लगभग लगभग 60वटा कछुवा चाहिँ हामी दैनिक रूपमा हेर्छौँ। 60वटा कछुवा र 10वटा प्रजाति चाहिँ हाम्रोमा छ सर। जति पनि सिमसार छन् ती सिमसारलाई चाहिँ प्रायः मानवले त्यसलाई चाहिँ कृत्रिम आयस्रोतको एउटा संरचना बनाइएको छ। हो, त्यसले गर्दाखेरि मानवीय हिसाबले अथवा आर्थिक पाटाले चाहिँ त्यो राम्रै भयो, तर जति पनि प्राकृतिक जीवजन्तु छ उनीहरूलाई चाहिँ त्यति सहज छैन। हो, त्यसले गर्दाखेरि पनि हामी अथवा म चाहिँ व्यक्तिगत रूपमा के भन्छु भने कुनै पनि प्राकृतिक सिमसार अथवा जङ्गल त्यसको अधिकांश भूभाग चाहिँ त्यसलाई हामीले कुनै पनि किसिमको चाहिँ क्रियाकलाप नगरिकन त्यसलाई प्राकृतिक रूपमा छाड्नुपर्छ भन्ने जस्तो लाग्छ।
झापाको दुवागढी स्थित निचाझोडा सिमसार क्षेत्र पनि पछिल्लो समय पर्यटकीय गन्तव्य बनेको छ। हातेमालो सामुदायिक वन क्षेत्रभित्र रहेको यो सिमसार 32.7 हेक्टर क्षेत्रफलमा फैलिएको छ। राजवंशी भाषामा निचाको अर्थ झिँगा माछा र झोडाको अर्थ खोल्सी हुने भएकाले झिँगे माछा पाइने सिमसारका नाममा यो परिचित रहेको छ। पूर्व पश्चिम राजमार्गमा पर्ने चारालीबाट करिब 3 किलोमिटर दक्षिणमा रहेको सो सिमसार आकर्षक पर्यटकीय स्थलको रूपमा व्यवस्थित बन्दैछ। झापाकै कन्काई नगरपालिका वार्ड नम्बर 1 र 2 मा रहेको जामुनखाँडी सिमसार पूर्वमा बिर्तामोड र पश्चिममा दमकको बीच भागमा अवस्थित आकर्षक गन्तव्य हो। जामुनखाँडी सामुदायिक वनको 434 हेक्टर क्षेत्रफलमध्ये खेर गइरहेको करिब 6 हेक्टर सिम क्षेत्रलाई संरक्षण गरी आकर्षक पोखरी निर्माण गरिएको छ। कोशी प्रदेश सरकारले जामुनखाँडीमा वन्यजन्तु संरक्षणका लागि सहयोग गरेको छ, जहाँ ढेँडो, भालु, अजिङ्गर, खरायो, लोपउन्मुख निर्बिरालो, गिद्ध, भुँडीफोर, मयूर आदि जीवहरू संरक्षण गरी राखिएका छन्, जसले पर्यटकहरूलाई थप आकर्षित गरेको छ।
यहाँनिर आउनुको विशेष कारण चाहिँ अब जीवजन्तुहरू अलिक हेर्नु पाइन्छ होइन। अब अरू ठाउँ त छैन, अब सबै ठाउँ लोप भइसक्यो। अब अहिले त पोखरीमा माछा देख्नु पाइँदैन, सबै ठाउँ माछा समेत मारेर सकिसक्यो। अनि एक त अब रुखहरू छैन, सबै ठाउँ काटिँदैछ रुखहरू पनि होइन, बोट बिरुवाहरू छैन। त्यही भएर पनि अब यहाँ चाहिँ हामीहरू अलिकति यसो जन्तुहरू नै हेर्नलाई पनि अलि धेरै मुस्किल भइसक्यो होइन, एउटा सानो सानो कुराहरू पनि। त्यही भएर मम्मी पनि आउनुभएको थियो, मम्मी चाहिँ माथि पाँचथरबाट आउनुभएको, अनि मम्मीलाई पनि यसो डुलाइराखौँ यस्तो यस्तो छ भनेर चाहिँ यसो घुम्नको लागि त्यही भएर लिएर आएको। भालु, बाघ अनि के के देख्यो भाउजू, सर्प होइन, अनि अजिङ्गर हेऱ्यो है, अनि त्यहाँदेखि बाँदर, ढेँडो, अनि कछुवाहरू, अनि मृग, हाँसहरू, पानी हाँस, अनि त्यो के भन्छ त्यो गिद्धहरू, त्यो हिमाली गिद्धहरू, ठुल्ठुलो गिद्धहरू धेरै अनि त्यो हेर्नु पाइयो।
मोरङको लेटाङ नगरपालिका स्थित चुरे पहाडमा अवस्थित राजारानी पोखरी धिमाल जातिको ऐतिहासिक राजधानी मानिन्छ। यो पोखरीभित्र पानीमा हुर्कने वनस्पति यहाँको एउटा आकर्षण हो। यो सिमसार क्षेत्रलाई सुनाखरीको राजधानी पनि मानिन्छ। राजारानी पोखरीमा हरेक वर्ष वैशाख 2 गते भव्य मेला लाग्ने गरेको छ।
ऐतिहासिक रूपमा धिमाल जातिको राजधानी भए पनि अहिले यो धार्मिक तथा सांस्कृतिक स्थलको विकास भई यसको संरक्षण स्थानीय मगर समुदायले गर्दै आएका छन्।
यो धिमालको पुर्ख्यौली ठला भन्छ यसलाई। धिमालको मन्दिर यो दिशा पर्छ। यो भनेको हाम्रो पुर्खाहरूले स्थापना गर्नुभयो 2024 सालमा। यो राजारानी पोखरी भनेको यताको राजा पोखरी, यताको रानी पोखरी। राजारानी पोखरीको नाममा राजारानी मन्दिर भनेर स्थापना गर्यो। तर भित्र पूजा गर्ने आफूले चाहिँ नि धार्मिक भावनाले चाहिँ नि पुज्ने दुर्गा भगवती माता देवी भनेर पूजा गर्छ। हामी 2020 सालमा आउँदाखेरि यहाँ धेरै घोर जङ्गल, बाघ, भालु, चितुवा, अजिङ्गर सबै प्रशस्ति थियो यहाँनिर। नदीमाल पनि आयो, धिमाल पनि आयो, यताको उता जान्छ, उताको यता पनि आउँछ, यहाँ दर्शन हुन्छ। त्यतिखेर मेलाको दिन 2 गतेमा चाहिँ धेरै भव्य हुन्छ यहाँनिर। 1 गते फाटफुट मात्रै हो। यो रानी पोखरी चाहिँ यो साइडमा बिचबाट पानी निस्किन्छ, चिसो पानी पृथ्वीबाटै निस्किन्छ। यसको माथि खोला आएर जमेको पनि छैन, यसको सिम यो बाहिर बाहिर छैन।
हाम्रा प्राकृतिक उद्यान, वनजङ्गल, शान्त पोखरी र सिमसारहरू सिर्जनाका स्रोत पनि हुन्। प्रकृतिमा हराउने र रमाउनेहरूले यसलाई सोही ढङ्गले प्रवर्धन पनि गरिरहेका छन्। यो ट्र्याक्टरमा लेखिएको सायरीले सिमसार प्रवर्धनमा सहयोग गरेको देखिन्छ। मोरङको बेतना सिमसार कोशी प्रदेशको राजधानी विराटनगर, इटरी, धरान र पूर्वको उर्लाबारी तथा दमकसम्मका बासिन्दाका लागि आकर्षक र सहज पहुँच भएको पर्यटकीय गन्तव्य हो, जहाँ सिजनको बेला वनभोज खान दैनिक हजारौं व्यक्तिहरू पुग्ने गरेका छन्। सिमसारमा संरक्षित प्रजातिका माछाहरूको अवलोकन तथा नौका विहार गरेर त्यहाँ पुग्ने पर्यटकहरू रमाइरहेका हुन्छन्। यो सिमसारबाट निस्किएको पानीले राजमार्गभन्दा तल्लो भेगका किसानहरूको सयौं हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। बेतना सिमसारले पर्यटनबाट वार्षिक 1 करोड रुपैयाँ भन्दा बढी आमदानी गर्दै आएको छ।
असोज, कार्तिक, मङ्सिर, पुसमा फागुनसम्म एकदमै त्यहाँ पर्यटन भित्रिने र आउने सिजन हो। त्यो सिजनको फागुनको मैले 3 गतेको हिसाब हेरिरहँदाखेरि कस्तो छ त, म पनि नयाँ नयाँ समिति यहाँको आर्थिक पाटो के छ भनेर हेरिरहँदाखेरि एकै दिनमा मात्रै उहाँहरूले चाहिँ प्रवेश अनि पार्किङ विभिन्न भनौँ न त्यहाँ आय स्रोतको हिसाबले सबै पाटोबाट हेर्दा 1,11,000को आम्दानी पनि भएको देखियो। त्यो भएको कारणले गर्दा बेतना सिमसारमा आर्थिक हिसाबले पनि एकदमै राम्रो छ।
पर्यटनका लागि लोकप्रिय र आकर्षक अर्को गन्तव्य हो सुनसरीको इटरी स्थित तालतलैया। धेरै ताल र पोखरीहरू भएकाले यस ठाउँको नाम तालतलैया राखिएको हो। इटरीको मुख्य चोकबाट उत्तरमा पर्ने तरहरा नजिकै रहेको तालतलैयामा हजारौं पर्यटकहरू पुग्ने गरेका छन्, जसबाट वार्षिक करोडौं रुपैयाँ आम्दानी भइरहेको छ। सुनसरीको रामधुनी नगरपालिका स्थित राजताल वनभोज खान, साइकल यात्रामा सैर गर्न, चरा तथा माछा अवलोकनदेखि जङ्गल सफर गर्न लोकप्रिय अर्को गन्तव्य हो। 61 हेक्टर क्षेत्रफलमा फैलिएको राजतालले पर्यटकहरूलाई तानिरहेको छ। यो सिमसार क्षेत्रलाई इमानसिंह चेम्जोङ स्मृति प्रतिष्ठानले संरक्षण गर्दै आएको छ। मोरङको पथरी नगरपालिका 1मा रहेको बाघे सिमसार यस्तै सम्भावना बोकेको तर संरक्षणको पर्खाइमा रहेको क्षेत्र हो। पथरी बजारसँगै रहेको यो क्षेत्र अर्को आकर्षक पर्यटकीय गन्तव्य बन्न सक्ने देखिन्छ। यो सिमसारको पानीले पथरी शनिश्चरेका सयौं बिघा जमिनमा सिँचाइ सुविधा पुगेको छ।
यो बाघे सिमसार हो र यो पशुपति सामुदायिक वन क्षेत्रमा पर्छ। यसलाई चाहिँ रोकथाम गरेर यसलाई चाहिँ सिमसार बनाएर यसको बढी भएको पानी चाहिँ ओभरफ्लो गरेर यसलाई बाँध कसेर पोखरी बनाएर यसको ओभरफ्लो चाहिँ आम जनताको सामुमा पैनीमा जाने भएकोले यो पैनी जुन 8 नम्बर, 9 नम्बर, 10 नम्बर, 4 नम्बरसम्म यो पानीको बहाव जान्छ र किसानहरूले चाहिँ उपभोग गरिरहेको छ। यो चाहिँ रमणीय ठाउँ भएकोले यसलाई चाहिँ अलिकति संरक्षण गरेर यसलाई पानी जमाएर यसलाई चाहिँ पानी ओभर भएको चाहिँ उपभोक्ता माझमा जाने भएकोले यो पानी रोक्नलाई पोखरी निर्माण गर्नलाई राम्रो हुन्छ।
पथरीकै भुल्के सिमसार पनि स्थानीय पर्यटकहरूको एउटा आकर्षित गन्तव्य हो भने उर्लाबारीको बेतिनी सिमसारले पनि आन्तरिक पर्यटकहरूलाई मोहनी लगाइरहेको पाइन्छ। यहाँको प्राकृतिक स्वच्छ पानीमा स्थानीय युवा तथा बालबालिकाहरू रमाइरहेका भेटिन्छन्। झापाको मेची नगरमा रहेको बाँसबारी सिमसार र पार्क, गौरादह पोखरी आदि दर्जनौं सिमसारहरू स्थानीयले संरक्षण र प्रवर्धन गरी आन्तरिक पर्यटन प्रवर्धन गर्दै आय आर्जन गरिरहेका छन्। गौरादह पोखरीलाई संरक्षण र विकासमा कोशी प्रदेश सरकारले अहिले धमाधम काम गरिरहेको छ। यो पोखरी संरक्षणको काम सम्पन्न भएपछि यस ठाउँका लागि यो आकर्षक गन्तव्यसँगै यहाँको जैविक विविधता संरक्षणमा महत्त्वपूर्ण काम हुने देखिन्छ। सुनसरीको बराह क्षेत्र नगरपालिका स्थित काला बन्जरमा रहेको अमाह सिमसार जैविक अध्येता र पर्यटकहरूका लागि अर्को आकर्षक गन्तव्य हो। यसको विकास गर्न प्रदेश सरकारले लगानी समेत गरिरहेको छ।
यस सामुदायिक वन अन्तर्गत चाहिँ खोला नाला होलीहरू जलाधार क्षेत्र प्रशस्त भइरहेको, तर हामीलाई चाहिँ पहिचान नभएर पहिला चाहिँ खेर गइरहेको थियो। यसलाई चाहिँ सिमसारको वेटल्यान्डको हिसाबमा चाहिँ लिएर गएको छौँ र यसबाट हामीले कसरी आम्दानी लिन सकिन्छ, कसरी सदुपयोग गर्ने भन्ने कुराहरू चाहिँ हामीले अब त्यहाँको कुराहरू देखेर त्यहाँको कुराहरूलाई हामीले यहाँ सेयर गरेर हामीले यस ठाउँलाई चाहिँ त्यही कुराहरूलाई कहाँ कहाँ के के सम्भव छ बनाउनु पर्ने कुराहरू त्यसरी बनाएर नै लिएर गइरहेको छौँ। जीर्ण पोखरीहरू थुप्रै थियो, त्यो पोखरीहरूलाई हामीलाई जीर्णोद्धार गऱ्यौँ। त्यसलाई चाहिँ अब व्यावसायिकरणमा चाहिँ माछाहरू हाल्ने काम गऱ्यौँ। माछा हालेर हामीले त्यसबाट पनि व्यावसायिक आम्दानीको एउटा स्रोत बनायौँ भने त्यही पोखरीहरूलाई हामीले सिँचाइकोमा परिणत गऱ्यौँ। सिँचाइलाई पनि हामीले 449 घरधुरीलाई चाहिँ हामीले वितरण गरेको छौँ यहाँको पानी र त्यहाँबाट पनि अब 3 बाली लाउन सकिन्छ र त्यहाँबाट पनि हामीलाई लाभान्वित भयौँ हाम्रो उपभोक्ताहरू। त्यहाँबाट पनि प्रदेश सरकारकै सहयोगमा चाहिँ हामीले एउटा सानो बाल उद्यान क्षेत्र सानो बनायौँ। बाल उद्यान क्षेत्र त्यहाँ विशाल छ, त्यहाँ ठुलो ठाउँ छ। प्रदेश सरकारकै सहयोगमा चाहिँ हामीले वाल कम्पाउन्डहरू भइरहेको छ।
रामसार क्षेत्रमा सूचीकृत कोशी टापु वन्यजन्तु आरक्षभित्र रहेको सिमसार प्रदेशकै ठूलो सिमसार क्षेत्र मानिन्छ। चराहरूको स्वर्ग मानिने यो सिमसारमा चरा अवलोकन तथा अध्ययन गर्न स्वदेशी तथा विदेशी पर्यटकहरू पुग्ने गरेका छन्। यहाँ 500 भन्दा धेरै प्रजातिका चराहरू पाइन्छ। जाडोको समयमा साइबेरियादेखिका चराहरू सिमसार क्षेत्रमा आउने, चल्ला कोरल्ने र गर्मी लागेपछि फर्कने गरेका छन्। सुनसरीकै बर्जु गाउँपालिकामा रहेको बर्जुताल प्रदेशकै अर्को ठूलो सिमसार हो। विराटनगरबाट करिब 12 किलोमिटर पश्चिम दूरीमा रहेको यो तालको वर्णन हिन्दूहरूको धार्मिक ग्रन्थ महाभारतमा पनि गरिएको छ। पाण्डवहरू गुप्तवास बसेको बेला कुन्तीलाई तिर्खा लागेर सहदेवले तालबाट पानी उघाउन खोज्दा उनले यक्ष प्रश्नको सामना गर्नु परेको थियो। प्रश्नको उत्तर नदिई पानी लैजान खोज्दा सहदेव मूर्छित भएको र उनको खोजीमा युधिष्ठिरले यक्षको सबै प्रश्नको उत्तर दिएपछि मात्र पानी ल्याउन सकेको किंवदन्ती रहेको छ। यही किंवदन्तीका अनुसार तालको बीच भागमा रहेको मन्दिरसँगै युधिष्ठिरसँग यक्षले संवाद गरेको मूर्ति पनि निर्माण गर्ने योजना छ। 152 बिघा क्षेत्रफलमा फैलिएको ताल कोशी टापुपछि चराहरूको महत्त्वपूर्ण वासस्थान पनि हो।
बर्जुताल यो 152 बिघामा फैलिएको छ। बर्जुतालमा जुन आउने पर्यटकहरू चराचुरुङ्गे हेर्ने आउँछ। यहाँ 165 प्रजातिको चराचुरुङ्गे हुन्छ यहाँ आउँछ, देशी विदेशीहरू पनि आउँछ। त बाक्लो आउँछ, धेरै बाक्लो आउँदैन, थाहा छ कि छैन यो यहाँ त्यो चरा भेट्छ।
बर्जुमा पर्यटनको विकास गरी विदेशी मुद्रा आर्जनको भरपर्दो स्रोत बनाउन सकिने सम्भावना छ। तर तालको उचित संरक्षण नहुँदा पानी सुक्दै गएको छ भने सिमसार पनि खुम्चँदै गएको छ। सिमसार क्षेत्रहरूको संरक्षण र बुद्धिमत्तापूर्ण उपयोग आजको प्रमुख चुनौती हो।
विभिन्न प्राकृतिक तथा मानवीय कारणहरूले गर्दा सिमसारहरू जोखिममा रहेका छन्। यसको संरक्षण र दिगो उपयोग गर्नतर्फ पछिल्लो समय प्रदेश सरकारले ध्यान दिएको छ।
यस प्रदेशमा भएका मुख्य मुख्य सिमसारहरू र सानादेखि ठुला सिमसारहरू नै संरक्षण गर्ने जिम्मेवारी चाहिँ प्रदेशको मन्त्रालय मातहतका डिभिजन वन कार्यालयहरू र भू तथा जलाधार संरक्षण कार्यालयहरूले गरिरहनु भएको छ। यी कार्यालयहरू मार्फत सिमसारहरूको संरक्षण, प्रवर्धन, स्तरोन्नति र तिनीहरूको पुनर्स्थापनाका लागि क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। जिल्ला जिल्लामा सिमसारहरूलाई संरक्षण गर्ने, सिमसारहरूको स्तरोन्नति गर्ने, सिमसारको क्षयीकरणलाई बचाउने र सिमसारमा आधारित पर्यटनलाई प्रवर्धन गर्ने खालका कामहरूमा यो मन्त्रालयले लगानी गरेको छ। जोखिममा पर्दै गएका सिमसार स्रोतहरूलाई संरक्षण गरेर तिनको दिगो र बुद्धिमत्तापूर्वक उपयोग गर्दै सिमसारबाट जैविक विविधता संरक्षण र जीविकोपार्जनमा टेवा पुर्याउने गरी काम गर्नका लागि यो मन्त्रालयले नीतिगत हिसाबले, संरचनागत हिसाबले र कार्यान्वयनगत हिसाबले काम गरिरहेको स्थिति छ।
पूर्वी नेपालको चुरे आसपासमा रहेका सिमसारहरू संरक्षण गर्दै उत्पादनशीलता विकास गर्न सङ्घीय सरकारले पनि काम गरिरहेको छ। नेपाल सरकार र संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनबीच सम्झौता भई सिमसारहरूको संरक्षण, प्रवर्धन र उपयोग गर्न महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
मूलत चुरे क्षेत्रको खोजमा र चुरे क्षेत्रको फेदीमा रहेका सिमसारहरूको संरक्षण गर्ने, पुनरुत्थान गर्ने र ती सिमसारहरूलाई चाहिँ जनताको जीविकोपार्जनसँग र जनजीविकासँग जोड्ने गरी हाम्रो चुरे उत्थानशील आयोजनाले कार्यक्रम सञ्चालन गर्दैछ। खास गरी वन क्षेत्रभित्र रहेका सिमसारको हकमा सामुदायिक वनभोक्ता समूह, साझेदारी वनभोक्ता समूहलाई सशक्तिकरण गरेर त्यसलाई चाहिँ पर्यटनसँग जोडेर मूलत एउटा हरेक नदी प्रणालीमा रहेको कार्ययोजना बनाएर त्यो कार्ययोजनाभित्र टाइअप गरेर हामीले सिमसार क्षेत्रको व्यवस्थापन गरिरहेका छौँ।
सिमसार क्षेत्रको संरक्षण र बुद्धिमत्तापूर्वक उपयोग आजको प्रमुख जिम्मेवारी हो। यिनको वातावरणीय र आर्थिक महत्त्वलाई ध्यान दिँदै कोशी प्रदेश सरकारले विभिन्न कार्यक्रम बनाई संरक्षण र विकासको कामहरू गरिरहेको छ। यसलाई निरन्तरता दिई पर्यटन प्रवर्धनको क्षेत्रमा थप योगदान गर्नुपर्छ।